Hello everyone, welcome back in our new video. धेरै दिनपछि चाहिँ मैले यो भिडियो आज हाल्दैछु। बिचमा चाहिँ बिजी भएको कारणले गर्दा मैले चाहिँ भिडियो हाल्न पाएन। आजको यस भिडियोमा मैले चाहिँ नेपाल फार्मेसी काउन्सिलले 25औँ नाम दर्तामा डिप्लोमा फार्मेसीको लागि सोधिएको केही हाम्रो पास्ट क्वेसनहरू छन्, त्यही क्वेसनहरू चाहिँ आज चाहिँ मैले डिल गर्नेछु। सो यो भिडियो चाहिँ अन्तसम्म हेरिदिनु होला र जो कोही पनि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई नि सब्सक्राइब गरी भिडियोलाई लाइक पनि गरिदिनु होला है। सो let's begin है। जस्तै हेर्नु त हाम्रो 25औँ नाम दर्तामा डिप्लोमा फार्मेसीको लागि सोधेको केही क्वेसनहरू छन्, जसमा फर्स्ट क्वेसन भनेको जस्तै हाम्रो ड्रग एक्टको सेक्सन चाहिँ 37बाट हाम्रो क्वेसन सोधेको छ है। हेर्नु है, ड्रग एक्टबाट प्रत्येक इक्जाममा अहिले भनेको तपाईँको डिप्लोमा इन फार्मेसी होस् अथवा हाम्रो बी फार्मको इक्जाम होस्, सबै इक्जाममा ड्रग एक्टबाट दुई तिनवटा क्वेसन फिक्स नै आउने गर्छ है। त्यसैले ड्रग एक्टको if possible सबै सेक्सनहरू चाहिँ याद राख्नु है। जस्तै हाम्रो डिप्लोमा फार्मेसीको लागि 37 सेक्सन सोधेको थियो भने 37 सेक्सनमा के छ त हाम्रो डेलिगेसन अफ the authority छ भने ठ्याक्कै चाहिँ करेक्ट एन्सर लाएर आउनुभएको थियो साथीहरू है। त्यसैले ड्रग एक्टको सबै चाहिँ सेक्सनहरू राम्रोसँग पढ्नु होला है। जुनसुकै नै सेक्सन आइदिन सकिन्छ एक्जाममा है। त्यसमा फिक्स हुँदैन कि यही सेक्सन सोध्छ अथवा यही च्याप्टरबाट सोध्ने हो, त्यस्तो केही पनि फिक्स हुँदैन है। जहाँबाट नि क्वेसन आइदिन सकिन्छ है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो ड्रग रेजिस्ट्रेसन रुल 2038 अनुसार सेड्युल 10मा के पर्छ भनेर क्वेसन आएको थियो है। सेड्युल 10मा के पर्छ भने हामीलाई थाहा छ है। कुनै पनि औषधिहरूको विज्ञापन गर्नु पर्यो अथवा पब्लिसिटी गर्नु पर्यो भने त्यसको लागि हामीले लाइसेन्स लिनुपर्ने हुन्छ। कहाँ त हाम्रो डिडिएबाट। त्यही लाइसेन्स लिनको लागि हामीले सुरुमा एप्लिकेसन दिनुपर्ने हुन्छ डिडिएमा। त्यो एप्लिकेसन दिनु भनेको सेड्युल 10 अनुसार हो है। थाहा हुनु पऱ्यो कि हाम्रो कुनै पनि औषधिको होइन पब्लिसिटी गर्नु पर्यो अथवा एडभर्टाइजमेन्ट गर्नु पर्यो भने त्यसको लागि हामीले एप्लिकेसन दिनुपर्ने हुन्छ डिडिएमा। त्यो कति सेड्युल अनुसार हो भने त्यो भनेको सेड्युल 10 अनुसार हो। के को अनुसार भने त्यो भनेको ड्रग रेजिस्ट्रेसन रुल्स अनुसार हो है। र अर्को भनेको सेड्युल 11ले के भन्छ भने सेड्युल 11मा तपाईँको ठ्याक्कै हाम्रो जुन त्योको पब्लिसिटी गर्नको लागि जुन हाम्रो लाइसेन्स हुन्छ त्यो लाइसेन्स लिनु भनेको सेड्युल चाहिँ हाम्रो 11 अनुसार हो है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो ड्रग रेजिस्ट्रेसन रुल 2038 अनुसार सेड्युल 3मा के हो भनेर पनि क्वेसन आएको छ है। त्यो भनेको सेड्युल 3मा ठ्याक्कै हाम्रो प्रोडक्ट लाइसेन्सको लागि हामीले लिनु पर्यो भने त्यसको लागि हामीले एप्लिकेसन दिने डिडिएमा। त्यो भनेको एप्लिकेसन दिने भनेको कुन सेड्युलले भन्ने हो भने त्यो भनेको सेड्युल 3मा हो है। त्यस्तै गरी अर्को भनेको कोल्ड टेम्परेचर है। हामीलाई थाहा छ कोल्ड टेम्परेचरको रेन्ज कतिदेखि कतिसम्म हुनु पर्यो त हाम्रो, त्यो भनेको 2देखि 8 डिग्री सेल्सियस हुनु पर्यो है त्यसको टेम्परेचर रेन्ज। र अर्को भनेको यो टेम्परेचर के को लागि हाम्रो इम्पोर्टेन्ट हुन्छ अथवा आवश्यक पर्छ भने जति पनि भ्याक्सिन्सहरू छन् होइन, त्यो सबै भ्याक्सिनहरूको स्टोरेज गर्नु पर्यो भने तिनीहरूलाई हामीले कोल्ड टेम्परेचरमा हामीले स्टोर गरेर राख्नुपर्ने हुन्छ, जसको रिक्वायर्ड टेम्परेचर भनेको 2देखि 8 डिग्री सेल्सियस हो है। यही रिलेटेड एउटा अझै हुन्छ तपाईँको, त्यो भनेको के त हाम्रो कुल टेम्परेचर है। यदि कुल टेम्परेचरको सोध्यो कि कुल टेम्परेचरको टेम्परेचर कति हुनु पर्यो भने त्यो भनेको 8देखि 25 डिग्री सेल्सियस हुन्छ है। त्यो पनि याद राख्नु होला है। त्यस्तै गरी अर्को भनेको इन्सुलिन है। Insulin should be kept in है। अब भन्नु त इन्सुलिनलाई हामीले कस्तो टेम्परेचरमा राख्ने त हो? इन्सुलिन पनि के हो त हाम्रो? इन्सुलिन पनि एउटा हाम्रो भ्याक्सिन हो होइन, जसको रिक्वायर्ड टेम्परेचर भनेको कोल्ड टेम्परेचर हो। कोल्ड टेम्परेचरको रेन्ज कतिदेखि कतिसम्म हुने हो त हामीले एकछिन अघि नै हेऱ्यौँ, 2देखि 8 डिग्री सेल्सियस हुनु पर्यो है। त्यस्तै गरी अर्को चाहिँ हामीसँग इसेन्सियल ओइल है। अब यो इसेन्सियल ओइललाई के भन्छ त? यो पनि प्रायः जसो फ्रिक्वेन्टली सोधिराख्ने क्वेसन हो। जस्तै इसेन्सियल ओइललाई हामीले भोलाटाइल ओइल, अर्को भनेको इथरल ओइल र अर्को भनेको एरोमेटिक ओइल पनि हामीले भन्ने गरिन्छ है। अब कुन कुन प्लान्टले इसेन्सियल ओइल कन्टेन गर्छ अथवा इसेन्सियल ओइलको इक्जाम्पलमा के के पर्न सकिन्छ? जस्तै हाम्रो लेभेन्डर ओइल भयो होइन, अर्को भनेको तपाईँको क्लोभ ओइलहरू भयो होइन। त्यो सबै भनेको के हो त हाम्रो? त्यो सबै भनेको आज हाम्रो इसेन्सियल ओइलको इक्जाम्पल हो है। अरू अरू पनि हुन्छ, ठ्याक्कै चाहिँ त्यो के अरे पिडिएफहरूमा हेर्नु होला है। त्यस्तै गरी अर्को भनेको फिक्स्ड ओइल। अब फिक्स्ड ओइलको इक्जाम्पलमा के के पर्न सकिन्छ होला त हाम्रो? केस्टर ओइल भयो, सिसेम ओइल भयो होइन, अर्को भनेको मुस्टार्ड ओइल भयो, पिनेट ओइल भयो। यो सबै भनेको त हाम्रो फिक्स्ड ओइलकोहरूको इक्जाम्पल हो है। ठ्याक्कै इसेन्सियल ओइल कुन कुन प्लान्टले कन्टेन गर्ने हो होइन, र त्यो प्लान्टमा कुन इसेन्सियल ओइल प्रेजेन्ट हुने हो त्यो ठ्याक्कै चाहिँ याद राख्नु होला होइन। अर्को भनेको फिक्स्ड ओइलमा के के पर्छ त्यो पनि याद राख्नु होला। यो पनि फ्रिक्वेन्टली तपाईँहरूको इक्जाममा सोधिराख्ने क्वेसन हो। र अर्को भनेको 25औँ नाम दर्तामा सोधेको पनि क्वेसन हो है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो अर्को चाहिँ हामीसँग टी स्पुनफुल कन्टेन्ट है। जस्तै हेर्नु त टी स्पुनफुल कन्टेन्ट कति हुने होला त हाम्रो? जस्तै 1 टी स्पुनफुल सोध्यो भने त्यो भनेको 5 ml हो है। तर हाम्रो 25औँ नाम दर्तामा सोधेको भनेको त्यो भनेको ग्राममा सोधेको थियो है। ग्राममा कति? अलमोस्ट तपाईँको 5 ग्राम जति नै हुन्छ के त हाम्रो 1 टी स्पुनफुलहरू है। त्यस्तै गरी अर्को भनेको तपाईँको 28औँ नाम दर्ता कि 29औँ नाम दर्तामा 2 टी स्पुनफुल बराबर सोधेको थियो है। के त हाम्रो 2 टी स्पुनफुल बराबर कति एमएल हुने हो भने जस्तै हाम्रो 1 टी स्पुनफुल बराबर 5 ml हुने भयो भने 2 टी स्पुनफुल बराबर कति भयो त हाम्रो? त्यो भनेको 10 ml हुने भयो है। त्यो पनि याद राख्नु होला है।
त्यस्तै गरी अर्को हेर्नु त हाम्रो अर्को क्वेसनमा के छ त हाम्रो, which drug causes orange red discoloration of the urine है। हाम्रो युरिनको कलर चाहिँ चेन्ज हुने केमा त हाम्रो अरेन्ज डिस्कलरेसनमा चेन्ज भयो भने त्यो कुन ड्रगको कारणले गर्दा हुन सकिन्छ होला त? हो, त्यो भनेको रिफाम्पिसिनको कारणले हुने हो है। रिफाम्पिसिन कुनै पनि पेसेन्ट कन्ज्युम गर्दैछ अथवा खाँदैछ भने तिनीहरूको युरिनको कलर चेन्ज हुन सकिन्छ, के त हाम्रो रेडिस डिस्कलरेसन हुन सकिन्छ, थाहा हुनु पर्यो है। र अर्को भनेको यो रिफाम्पिसिन भनेको तपाईँको एन्टी ट्युबरकुलर ड्रग हो है। मेनली हाम्रो ट्युबरक्लोसिसलाई ट्रिट गर्नको लागि रिफाम्पिसिन दिन्छ। त्यसमा नि हाम्रो first line anti tubercular drug अन्तर्गत पर्ने हो है। र अर्को भनेको यो रिफाम्पिसिनको अरू साइड इफेक्ट जस्तै हाम्रो फ्लू लाइक सिन्ड्रोम पनि कसले कज गर्ने हो त हाम्रो, त्यो पनि हाम्रो रिफाम्पिसिनले नै हो है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो वारफारिन है। अब यो वारफारिन के होला त हाम्रो? हो, वारफारिन भनेको ओरली एक्टिभ एन्टिकोगुलेन्ट हो है। जस्तै ब्लड क्लट नहोस् भनेर हामीले वारफारिन दिने गरिन्छौँ। र if वारफारिनको ओभरडोज भयो होइन अथवा यिनीहरूको टक्सिसिटी भयो भने त्यति बेला एज अ एन्टिडोटको रूपमा के दिने त हामीले? त्यति बेला हामीले भिटामिन के दिनुपर्ने हुन्छ है। र यसमा अझै एउटा मैले क्वेसन थप्न चाहन्छु, जस्तै प्रेग्नेन्सीको केसेसमा होइन, कुनै पनि गर्भवती आमालाई एन्टिकोगुलेन्ट दिनु पर्यो भने त्यति बेला के दिन्छ होला? हो, यदि गर्भवती आमालाई एन्टिकोगुलेन्ट दिनु पर्यो भने त्यति बेला दिने भनेको के होला त हाम्रो? त्यति बेला वारफारिन दिँदैन है। त्यति बेला दिने भनेको हेपारिन हो। के त हाम्रो? हेपारिन है। हेपारिन के हो त हाम्रो? प्रेग्नेन्सीको बेला दिन पाइयो, के को रूपमा त हाम्रो? एन्टिकोगुलेन्टको रूपमा दिन पाइयो है। अब मलाई भन्नु त, यदि जस्तै वारफारिनको टक्सिसिटी भयो अथवा ओभरडोज भयो भने एन्टिडोटको रूपमा भिटामिन के हामीले दिन पाइयो है। त्यस्तै गरी हेपारिनको टक्सिसिटी भयो अथवा ओभरडोज भयो भने त्यति बेला एन्टिडोटको रूपमा के दिने त? तपाईँहरूले ठ्याक्कै चाहिँ कमेन्ट गर्नु होला है। हेपारिनको एन्टिडोटमा के हुन्छ भनेर कमेन्ट गर्नु होला है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो फ्लोरोकिनोलोन्स डेरिभेटिभको इक्जाम्पल सोधेको थियो है 25औँ नामदर्तामा। जस्तै यो फ्लोरोकिनोलोन डेरिभेटिभ अन्तर्गत पर्ने भनेको ओफ्लोक्सासिनहरू भयो होइन, लेभोफ्लोक्सासिनहरू भयो, फ्लोक्सासिनहरू भयो, नोरफ्लोक्सासिनहरू भयो, यो सबै पनि के हो त हाम्रो फ्लोरोकिनोलोन अन्तर्गत पर्ने हाम्रो ड्रग्स हो अथवा हाम्रो एन्टिबायोटिक हो है। र यो फ्लोरोकिनोलोन अन्तर्गत पर्ने ड्रग्सहरू खाँदाखेरि पेसेन्ट्समा मोस्ट कमन देखिने साइड इफेक्ट नै भनौँ होइन, साइड इफेक्ट देखिने भनेको जस्तै हाम्रो टेन्डन रप्चर गर्छ। यसले चाहिँ हाम्रो पेसेन्ट्सहरूमा टेन्डनलाई रप्चर गर्छ। कसले त हाम्रो फ्लोरोकिनोलोन्सहरूले है। त्यसको मोस्ट कमन साइड इफेक्ट हो है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो टिनिडाजोल स्ट्रक्चर कन्टेन है। जस्तै टिनिडाजोलहरू भयो, मेट्रोनिडाजोलहरू भयो, तिनीहरूको स्ट्रक्चरले के कन्टेन गर्ने होला त? हो, तिनीहरूको स्ट्रक्चरले हाम्रो नाइट्रो ग्रुप कन्टेन गर्छ, किनभने त्यो सबै पनि के हो त हाम्रो नाइट्रो इमिडाजोल डेरिभेटिभ हो, जसमा हाम्रो नाइट्रो इमिडाजोल रिङ चाहिँ हाम्रो प्रेजेन्ट हुन्छ है। त्यो भनेको नाइट्रो ग्रुप चाहिँ प्रेजेन्ट हुने हो है। त्यस्तै गरी अर्को हेर्नु हाम्रो vitamin A are present in है। अब भिटामिन ए होइन, जस्तै भिटामिन ई को डिफिसियन्सी भयो भने मान्छेलाई जस्तै हाम्रो रतन्धो भन्छ होइन, रतन्धो हुन सकिन्छ अथवा हाम्रो नाइट ब्लाइन्डनेस हुन सकिन्छ होइन। त्यो हुनुको कारण के हो त हाम्रो भिटामिन ए को डिफिसियन्सी हुनु है। अब यो भिटामिन ए चाहिँ हाम्रो के केमा प्रेजेन्ट हुने हो त हाम्रो? जस्तै हाम्रो क्यारेटहरू भयो, राइप पम्किनहरू भयो, म्याङ्गोहरू भयो, पपाया भयो होइन, वाटरमिलन भयो, यो सबैमा प्रेजेन्ट हुने भनेको भिटामिन ए चाहिँ हाम्रो प्रशस्त मात्रामा पाइन्छ है। त्यस्तै गरी अर्को हेर्नु त अर्को क्वेसन के सोधेको छ त हाम्रो फिस कन्टेन्ट होइन, जुन चाहिँ हामीले माछा खाने गरिन्छ, त्यो माछामा के के पाइन्छ होला त हाम्रो? जस्तै भिटामिन डी पनि पाइने भयो होइन, vitamin B12, vitamin A, vitamin B6, अर्को भनेको निएसिन जसलाई हामीले भिटामिन B3 भन्ने गरिन्छ, यो सबै भनेको फिसमा पाइने हो। र अर्को भनेको जुन चाहिँ हामीले फिस ओइल चाहिँ हामीले एक्सट्र्याक्ट गर्ने गरिन्छ फिसबाट, त्यसमा तपाईँको फिस ओइलमा चाहिँ सबभन्दा बढी पाइने भनेको भिटामिन डी र अर्को भनेको भिटामिन ए पाइने हो है। त्यस्तै गरी अर्को क्वेसन हेर्नु त अर्को क्वेसन के सोधेको हो त हाम्रो following are first line of antitubercular drugs except है। जस्तै फर्स्ट लाइन ड्रगमा के के पर्ने हो त हाम्रो रिफाम्पिसिन भयो, इथाम्बुटल भयो, आइसोनियाजाइडहरू भयो होइन, पाइराजिनामाइडहरू भयो, त्यो सबै भनेको फर्स्ट लाइन एन्टिट्युबरकुलर ड्रग्स हो। तर कुन पर्दैन होला त? जस्तै हाम्रो एमिकासिनहरू भयो होइन, साइक्लोसेरिनहरू भयो, अर्को भनेको त्यो सिप्रोफ्लोक्सासिनहरू भयो, त्यो सबै पर्ने भनेको सेकेन्ड लाइन एन्टिट्युबरकुलर ड्रग्स हो है। तर अर्को भनेको तपाईँको फर्स्ट लाइन एन्टिट्युबरकुलर ड्रग्समा मैले के के भने र अर्को भनेको सेकेन्ड लाइन एन्टिट्युबरकुलर ड्रग्समा मैले के के भने ठ्याक्कै तपाईँहरूले याद राख्नु, त्यो मध्ये जुनसुकै नै तपाईँहरूको इक्जाममा आइदिन सकिन्छ है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो anaphylaxis shock is due to the use of है। एनाफाइलेक्सिस सक अथवा हाम्रो एनाफाइलेक्सिस रिएक्सन पनि भन्ने गरिन्छ, जस्तो हाम्रो हाइपर सेन्सिटिभ पनि रिएक्सन भन्ने गरिन्छ होइन। त्यो के को कारणले गर्दा हुने हो अथवा कुन एन्टिबायोटिकको कन्ज्युम गर्यो भने हुने हो? त्यो भनेको के हो त हाम्रो पेनिसिलिन है। पेनिसिलिन खाँदाखेरि मोस्ट कमन अथवा प्रायः जसो पेसेन्ट्सहरूमा देखिने साइड इफेक्ट भनेको के हो त हाम्रो एनाफाइलेक्सिस रिएक्सन अथवा हाम्रो सक देखिने हो है। यदि त्यस्तो देखियो भने त्यति बेला ड्रग अफ चोइस के दिने त अथवा त्यसलाई हामीले ट्रिट गर्नको लागि के दिने त हो? त्यति बेला त्यसलाई ट्रिट गर्नको लागि हामीले एड्रिनालिन दिन सकिन्छ है।
त्यस्तै गरी अर्को हेर्नु त हाम्रो अर्को भनेको 17मा के छ त? According to Drug Act 2035, फेरि ड्रग एक्टबाट क्वेसन सोधेको छ होइन, the minimum qualification अब ड्रग इन्सपेक्टर is होइन। ड्रग इन्सपेक्टर बन्नको लागि तिनीहरूको मिनिमम क्वालिफिकेसन के हुनु पर्यो त हाम्रो? हो, ड्रग इन्सपेक्टर बन्नको लागि मिनिमम क्वालिफिकेसन भनेको कि त डिप्लोमा इन फार्मेसी गरेको हुनु पर्यो र त्यसको साथमा के त हाम्रो 5 वर्षको त्यही फार्मेसी फिल्डमा एक्सपिरियन्स हुनु पर्यो। त्यो व्यक्ति त्यस्तो छ भने अथवा कुनै पनि फार्मासिस्ट अथवा हाम्रो एसिस्टेन्ट फार्मासिस्टसँग अथवा कुनै पनि भनौँ नि कुनै पनि व्यक्तिसँग हाम्रो डिप्लोमा इन फार्मेसी त्यो व्यक्तिले हाम्रो पढेको छ र अर्को भनेको 5 वर्षमा एक्सपिरियन्स पनि छ हाम्रो फार्मेसी फिल्डमा भने त्यो व्यक्ति चाहिँ हाम्रो ड्रग इन्सपेक्टर बन्न पाइयो। र अर्को भनेको बी फार्म अथवा हाम्रो ब्याचलर इन फार्मेसी गरेको छ भने त्यो व्यक्तिले नि एज हाम्रो डाइरेक्ट ड्रग इन्सपेक्टर बन्न पाइयो। भेकेन्सीहरू खोल्छ नेपाल सरकारले, भेकेन्सीहरू अप्लाई गरेर लोकसेवा क्र्याक गरेर हाम्रो ड्रग इन्सपेक्टर बन्न पाइयो है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो for most expensive drugs which drying method is है। ल भन्नु त, जस्तै हाम्रो भेरियस एक्सपेन्सिभ ड्रग्सहरू हुन्छ अथवा हाम्रो प्लान्ट मेटेरियल नै भनौँ नि त्यो हुन्छ, तिनीहरूलाई हामीले कुन ड्राइङ मेथडबाट चाहिँ हामीले तिनीहरूलाई ड्राई गर्ने गरिन्छ अथवा कुन मेथड चाहिँ हामीले युज गर्ने गरिन्छ फोर के त हाम्रो ड्राइङ। यसको करेक्ट एन्सर के हुन्छ भने तपाईँहरूले ठ्याक्कै कमेन्टमा लेख्नु होला है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो 19 नम्बरको which of the following is a separation technique है। अब सेपरेसन टेक्निकमा के के पढ्न सकिन्छ होला है, त्यो तपाईँको डिपेन्ड पर्छ अप्सनमा के के दिएछ। जस्तै हाम्रो मोस्ट कमन सेपरेसन टेक्निकमा पर्ने भनेको फिल्ट्रेसन पनि के हो त हाम्रो फिल्ट्रेसन पनि सेपरेसन टेक्निक नै हो। अर्को भनेको डिस्टिलेसन पनि सेपरेसन टेक्निक नै हो। अर्को भनेको क्रोमेटोग्राफी पनि सेपरेसन टेक्निक नै हो। त्यस्तै गरी सेन्ट्रिफ्युगेसन भयो, एक्सट्र्याक्सन भयो, सब्लिमेसन भयो, एड्जर्प्सन भयो, यो सबै भनेको त हाम्रो यो सबै भनेको सेपरेसन टेक्निक हो, थाहा हुनु पऱ्यो है। कहिलेकाहीँ तपाईँहरूको क्वेसनमा के सोधिराख्ने गरेछ, जस्तै क्रोमेटोग्राफी is, chromatography के हो त हाम्रो, यो पनि एउटा हाम्रो सेपरेसन टेक्निक हो है। त्यस्तै गरी अर्को हेर्नु त हाम्रो क्वेसन नम्बर 20मा बोटल वाटर अथवा हाम्रो वाटर फर मेडिसिन मेनली हामीले के को लागि बनाउने गरिन्छ, जस्तै तपाईँहरूको सस्पेन्सनमा आउने गर्छ होइन, जस्तै हुन्छ नि सस्पेन्सनहरूमा ड्राई पाउडर हुन्छ र एउटा बट्टामा हाम्रो पानी हुन्छ, त्यो पानी कुन मेथडबाट हामीले प्रिपेरेसन गर्ने गरिन्छ होइन, त्यो भनेको तपाईँको डिस्टिलेसन भयो, अर्को भनेको फिल्ट्रेसनबाट नि आज हाम्रो यो भनेको मोस्ट कमन मेथड हो, तिनीहरूलाई आज हामीले प्रिपेरेसन गर्न सकिन्छ केमा त हाम्रो फार्मास्युटिकल इन्डस्ट्रीहरूमा है। त्यस्तै गरी अर्को हाम्रो 21मा not included in preamble of the drug है। अब ड्रगको प्रिएम्बलले के के को बारेमा सोधेको छैन भनेर यो पनि प्रायः जसो सोधिराख्ने क्वेसन हो है। जस्तै ड्रग एक्टको प्रिएम्बलले के को बारेमा भनेको छैन भने त्यो भनेको clinical trial of the drug भयो होइन। अर्को भनेको प्राइस फिक्सिङको कुरो भयो, त्यो भनेको ड्रग एक्टको प्रिएम्बलमा हाम्रो इन्क्लुड भएको छैन है। त्यो कुरो पनि तपाईँहरूले याद राख्नुहोला है। आजको भिडियोमा मैले चाहिँ यति मात्र गरेँ होइन, यसको अर्को पार्ट चाहिँ मैले अर्को भिडियोमा हाल्नेछु, अर्को भिडियो हेर्नुहोला। र योभन्दा पहिला मैले 24औं नाम दर्तामा सोधेको नेपाल फार्मेसी काउन्सिलले क्वेसनहरू थियो, त्यो पनि क्वेसनहरू मैले सल्भ गरेर भिडियो अलरेडी नै अपलोड गरिसकेको छु, त्यो पनि गएर हेर्नुहोला। र मैले चाहिँ यो पास्ट क्वेसनहरूलाई डिस्कस गर्दाखेरि तपाईँहरूलाई के कस्तो लाग्यो, कतिको इफेक्टिभ लाग्यो भने आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा राख्नुहोला। हामीले चाहिँ अर्को भिडियोमा यसको पार्ट 2 लिएर आउनेछौँ र यस्तै यस्तै हाम्रो फार्मेसी रिलेटेड अरू अरू भिडियो लिएर आउनेछौँ। सो हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र तपाईँको जो कोही पनि साथी फार्मेसी प्रिपेरेसन गर्दैछ अथवा हाम्रो फार्मेसी लाइसेन्स इक्जाम नै होस् अथवा हाम्रो अरू अरू कम्पिटेटिभ इक्जाम हो त्यसको प्रिपेरेसन गर्दैछ भने तिनीहरूलाई नै यो हाम्रो भिडियो चाहिँ सेयर गरिदिनु होला। हामीले चाहिँ फेरि भेट्नेछौँ अर्को भिडियोमा, तबसम्म टेक केयर।